चाँडोभन्दा चाँडो बाटो बनाएर जनतालाई सहजीकरण गरिदिनुहोस् भनेर हामीले एउटा त्यो ध्यानाकर्षण गराएका थियौँ। र त्यसपछि तपाईँको लगेर टिप्पर हामीले सडक विभागको बाहिर त्यो ती जनताले मात्र खाने होइन, ठुलाबडाले नै खायो भने कस्तो हुँदो रहेछ हेर्नुहोस् भनेर त्यो एउटा मेसेज दिएको थियो। सन्दीप लामिछानेका कारणले गर्दाखेरि देश चिनिएको थियो, मनिषा कोइराला कलाकारले गर्दाखेरि देश चिनिएको थियो।
हो।
भनिसकेपछि यस्ता पात्रहरूलाई चाहिँ छायामा राख्नु हुँदैन है, राम्रो गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ। यो देश किन बिग्रेको तपाईँलाई थाहा छ? धेरै बोलेर बोल्ने होइन, हामीलाई यहाँ काम चाहिएको छ, रिजल्ट चाहिएको छ। सांसद मन्त्रीको पैसाले रोपनीका रोपनी जग्गा, घर, प्राडो, ल्यान्ड क्रुजर चढ्न पुग्छ भने त्यो त्यत्तिकै देखिँदैन, अरू सम्पत्ति खोज्नै पर्दैन क्या, त्यति खोज्यो पुग्छ क्या यिनीहरूको। 2-3 लाइन त्यहाँ तपाईँको पार्किङ हुन्थ्यो, त्यो पार्किङ तपाईँको महानगरपालिकाले हटायो।
हो।
त्यसपछि त्यो फुटपाथ बढाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकालाई त्यसरी गर्दाखेरि उल्टो सपोर्ट र साथ दिन पर्ने ठाउँमा तपाईँको त्यो हामीले विज्ञप्ति निकाल्यौँ भनेर त्यो विज्ञप्ति पनि फेरि कहिले निक्ल्यो भन्दाखेरि शनिबारको बेलुका निक्ल्यो। हेर्नुहोस् है, फेरि अरू बेला कहिले खुल्दैन शनिबार, विज्ञप्ति निक्लिने दिन चाहिँ जोस खुलेछ।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ सांसद सुनिल केसी सर। सर स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जसले काठमाडौँलाई यति बेला सुन्दर स्वच्छ र हराभरा बनाउनको लागि लागि परिरहनु भएको छ र साथसाथमा तपाईँहरू पनि साथमा हातमा हैसे गरेर हिँडिरहनु भएको छ। सडक विभागले यति बेला बालेन शाहमाथि एउटा धम्कीपूर्ण पत्र निकालेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ? खुलस्त पारिदिनुहोस्, नेपाली जनताले सुनिल केसीको मुखबाट यो विषयमा सुन्न चाहन्छन्।
सडक विभागले त्यो पत्र किन निकाल्यो, के कारणले निकाल्यो भन्ने चाहिँ सबैभन्दा पहिलो हामीले त्यो अध्ययन गर्नुपर्छ। जस्तै तपाईँको झन्डै 12 वर्ष भयो कलङ्कीदेखिबाट स्वयम्भू हुँदै महाराजगञ्ज बालाजुतिरको जुन चाहिँ चक्रपथको बाटो छ, 12 वर्षदेखिबाट त्यो बाटो नबनाइसकेपछि जनताको स्वास्थ्यमा असर, त्यहाँका व्यापार बिजनेस सबै डामाडोल, त्यसपछि त्यहाँ बाटोमा तपाईँको कहिले हुलाम्मे, कहिले तपाईँको हिलो, अनि त्यसपछि तपाईँको कहिले जामदेखि लिएर हरेक कुरा भइसकेपछि पैदल यात्रीदेखि लिएर सबैलाई असर परिसकेपछि त्यो ती तपाईँको त्यहाँको एक ट्रक फोहोर लिएर आएर तपाईँको सडक विभागको गेटमा झारिएको थियो, एउटा कुरा।
हो।
र अर्को कुरा हामीले त्यहाँ औँला उठाइदिएको, समस्या यहाँनिर छ, समाधान गर्नुहोस्। जनताको जीवनमा धेरै नै ठुलो हेलचक्राइ भयो, त्यो लाइनमा जनताले कष्टकर जीवन बिताउनको लागि बाध्य भए हो। त्यो हिसाबले गर्दाखेरि त्यो लाइनमा चाँडोभन्दा चाँडो बाटो बनाएर जनतालाई सहजीकरण गरिदिनुहोस् भनेर हामीले एउटा त्यो ध्यानाकर्षण गराएका थियौँ। र त्यसपछि तपाईँको लगेर टिप्पर हामीले सडक विभागको बाहिर त्यो ती जनताले मात्र खाने होइन, ठुलाबडाले नै खायो भने कस्तो हुँदो रहेछ हेर्नुहोस् भनेर त्यो एउटा मेसेज दिएको थियो, एउटा कुरा। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर जुन अहिले त्यो तपाईँको न्यु रोडको जुन चाहिँ नि त्यो साइडमा तपाईँको ती पैदल यात्री हिँड्नको लागि जुन फुटपाथ बनाएको छ त्यो चाहिँ साह्रै नै सानो भयो, बुझ्नुभयो कि भएन?
हो। हो।
किनभने दैनिक 4-5 लाखभन्दा बढी मानिसहरू चाहिँ तपाईँको न्यु रोडबाट आउने जाने क्रम तपाईँको जारी हुन्छ। त्यो फुटपाथमा चाहिँ एक अर्कासँग ठोकिसकेपछि त्यो फुटपाथ अलिकति बढाउनुपर्छ, त्यो फुटपाथ सहजीकरण भएन, जनताहरू एउटाबाट एकातिरबाट र एकातिरबाट आउँदाखेरि त्यहाँ नै अड्किने सम्भावना भइसकेपछि र त्यहाँ तपाईँलाई थाहा छ त्यसको बाहिर पहिला तपाईँ पनि न्यु रोड जानुभएको छ, 2-3 लाइन त्यहाँ तपाईँको पार्किङ हुन्थ्यो, त्यो पार्किङ तपाईँको महानगरपालिकाले हटायो।
हो।
त्यसपछि त्यो फुटपाथ बढाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकालाई त्यसरी गर्दाखेरि उल्टो सपोर्ट र साथ दिन पर्ने ठाउँमा तपाईँको त्यो हामीले विज्ञप्ति निकाल्यौँ भनेर त्यो विज्ञप्ति पनि फेरि कहिले निक्ल्यो भन्दाखेरि शनिबारको बेलुका निक्ल्यो। हेर्नुहोस् है, फेरि अरू बेला कहिले खुल्दैन शनिबार, विज्ञप्ति निक्लिने दिन चाहिँ जोस खुलेछ, बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि जनताको काम त्यसरी नै तपाईँले जसरी शनिबार विज्ञप्ति निकाल्नको लागि दौडधुप गरेर पुग्नुभयो अफिसमा, त्यसै गरी नै जनताको काम पनि चाँडोभन्दा चाँडो गरिदिएर त्यो चक्रपथ आयोजनाको बाटो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिएर जनतालाई सहजीकरण गरिदिनुहोस् भनेर त्यो एउटा मेसेज दिएको थियो।
बुझ्यो मजाले
अब यहाँ अर्को कुरा के छ भने राम्रो गरेको चिजलाई लडाउन खोजिन्छ, भर्याङ हालिन्छ, हुँदै नभएका कुराहरू लिएर आएर जोडिन्छ। यहाँ त तपाईँलाई फेरि राजनीतिक संस्कार त तपाईँले नेपालको राजनीतिक संस्कार त तपाईँलाई थाहा छ नि हो।
मजाले।
त्यो हिसाबले गर्दाखेरि हामी के भनिरहेका छौँ भने जनतालाई सहजीकरण गर्नुपर्छ, जनतालाई धुलोमुक्त बनाउनुपर्छ, जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैमाथि पनि छैन, त्यहाँको व्यवसाय चल्नुपर्छ, त्यत्रो कर तिर्नुपर्छ, सबै विस्थापित हुन लागिसक्यो भनिसकेपछि मेयर साहब एक कदम अगाडि बढेर त्यहाँका जनताको विषयमा सोचेर विचार गरेर र त्यहाँका जनगुनासोहरू धेरै काठमाडौँमा आइसकेपछि, काठमाडौँ महानगरपालिकामा आइसकेपछि काठमाडौँ महानगरपालिकाको मेयर साहबले त्यो स्ट्याटस लेख्नु भएको हो।
जस्तो अहिले राष्ट्रिय राजनीतिको चर्चाको विषय बनेको छ कैलाश सिरोया, उहाँ नागरिकता किर्ते प्रकरणमा पक्राउ पर्नुभयो, जसरी पक्राउ पर्नुभयो त्यसरी नै छुट्नुभयो। यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई चलाउने एउटा किङ मेकरको रूपमा चाहिँ कैलाश सिरोया हो र भनेर नेपाली जनताले प्रश्न उठाएको अवस्था छ। तपाईँ पनि एउटा जनप्रतिनिधि हो, यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो जसले त्यो भन्छ कि उसले त्यो प्रमाण लिएर आउन सक्नुपर्छ। हामी सांसद भनेको नियम कानुन बनाउने मानिसहरू हौँ। त्यसैले गर्दाखेरि हामीले आम सर्वसाधारणले जसरी कुरा धारणा राखेका छन्, मैले पनि त्यो धारणा राख्न सक्दिनँ।
हो
एउटा कुरा मैले भनेको प्रमाणलाई टेकेर बोल्ने हो, सत्यमा भएर बोल्ने हो। अब अदालतले पक्राउ पूर्जी जारी गर्यो, अदालतले समात्यो, अदालतले नै तपाईँको फेरि तपाईँको ती छुटकारा दियो भनिसकेपछि त्यो विषय यस्तो हो कि अब त्यो कुनै कुरा तपाईँको अब हेर्न बाँकीमा, विचार गर्न पर्ने बाँकीमा हरेक कुराहरू जोडेर आएको भएर मैले कैलाश सिरोयाको विषयमा हिजो के भयो र आज के भयो भनेर त्यो अदालतको निर्णय सबै कुरा हुन बाँकी भएको भएर तपाईँलाई मैले यतिमै छोडेँ।
दियो, त्यहाँभन्दा माथि के बोल्न चाहनुहुन्न?
छैन।
अहिलेको राष्ट्रिय राजनीति र अहिलेको परिवेशलाई कसरी हेर्नु भएको छ?
अब राजनीति राम्रो भइदिएको भए अथवा नीति तथा कार्यक्रम अस्ति प्रस्तुत भयो, बजेट भाषण कार्यक्रम भयो, त्यो अनुसारले काम भइदिएको भए यत्रा देश बनाउने युवाहरू देश छोड्दैनथे। काठमाडौँ महानगर, काठमाडौँभित्र रहेको चक्रपथको बाटो बन्थ्यो होला, जनताको स्वास्थ्य बिग्रिँदैन थियो होला, व्यापार बिजनेस डामाडोल हुँदैन थियो होला, दूरदराजको अवस्था के भइरहेको होला। अस्ति मैले हेरिरहेको थिएँ तपाईँहरू जस्तो युट्युबमा विभिन्न भिडियो हेरिरहेको थिएँ, ट्विन विस्थापित भयो भने चाहिँ ट्विनमा मान्छे घाँस लिएर तपाईँको वारी र पाली खोला तरिरहेको छ भनिसकेपछि अब देशको अवस्था के रहेछ भनेर त त्यो जनताले भोगेका कुराबाट थाहा हुँदैन र।
देशको अवस्था आज तुइनमा झुन्डिएको छ।
ट्विनमा झुन्डिएको छ, देशमा कोही बस्न नसक्ने अवस्था छ, रोजगार छैन, कल कारखाना छैन। अस्ति म व्हिलचेयर वितरण गर्नको लागि तपाईँको ट्रमामा गएको थिएँ, महिनौ दिनदेखिबाट तपाईँको उपचार पाइन भनेर मानिसहरू बाटोमा बसिरहेका छन्, कुरिरहेका छन्, अपरेसनलाई समय मागिरहेका छन् भनिसकेपछि त्योभन्दा बढ्ता प्रमाणित केही कुराहरू गर्नुपर्छ र?
नेपालमा राष्ट्रिय राजनीतिको एउटा नयाँ सङ्घार, नयाँ मोड लिने एउटा तर्खरमा छ। तपाईँहरू जस्ता युवा अघिल्लो निर्वाचनमा निर्वाचित हुनुभयो र एक हदसम्म नेपालको राष्ट्रिय राजनीति जुन पुरानो तरिकाले चलेको थियो त्यसलाई धक्का दिनुभयो। जे होस्, अब युवाहरू पनि छन् है, अब देशको बारेमा सोच्ने युवाहरू पनि छन् है, भ्रष्टाचार, व्यथिति, कुरीति, किर्ते, अपराधको विरुद्धमा उठ्ने युवाहरू पनि छन् है भनेर तपाईँहरूले प्रमाणित गरिरहनु भएको छ। मिसन 84 भनेर जसरी दलहरू लागि परेका छन्, मिसन 84को धारणाप्रति तपाईँहरू के छ भनाइ?
मिसन 84 होइन, हामीले मिसन टुडे बनाउनुपर्छ, मिसन अहिले बनाउनुपर्छ, नाउ बनाउनुपर्छ। मिसन 84सम्म यस्तै हुँदै गयो भने त तपाईँहरू अहिले क्यामेरा समातेर पछाडि बसिरहनु भएको छ, तपाईँहरू नि यो देशमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ मलाई डर लागिरहेछ। भनेको मतलब अधिकांश युवालाई जोडेर भनेको मैले। त्यो हिसाबले गर्दाखेरि हाम्रो मिसन भनेको 84 होइन, नाउ अहिले हुनुपर्छ, अहिलेलाई टेकेर काम गर्नुपर्छ। हामी संसारको सबैभन्दा धनी हुनुपर्ने थियो, आज संसारको सबैभन्दा गरिब भइरहेका छौँ। त्यसैले गर्दाखेरि संसारको सामु हामी कसरी विकास गर्ने, अरू देशहरू जसरी बनेका छन् त्यो बाटोमा हामी कसरी हिँड्ने, नेता भनेको कस्तो हुनुपर्छ भनेर अरूबाट राम्रा विकसित देशबाट कसरी सिक्ने भन्ने कुरालाई त लिएर हिँड्नुपर्छ। अब कहाँ तपाईँको 84 भन्ला, 84 आएपछि 89 भन्ला, सधैँभरि त्यसको पछाडि मात्रै दौडिने हो र? हामीले त अहिले काम गर्नु पर्यो, जनतालाई अहिले डेलिभरी दिनु पर्यो। जनताका समस्याका चाङ अहिले छन्, रोजगार नपाएर मान्छेहरू त्यो भौतारेर विदेश गइरहेका छन्, स्वास्थ्य नपाएर महिनौ दिनदेखिबाट हस्पिटलमा कुरिरहेका छन्, अनि 84सम्म कुर्ने बेलासम्म त त्यो महिनौ दिनदेखिबाट हस्पिटलमा कुरेका त त्यो लाखौँ जनता सिद्धिन्छन्। अनि के हामी सिद्धाउनुतिर लाग्ने हो र? हामीले त अहिले नाउ भनेर अहिले काम गर्नु पर्यो। हेर्नुहोस् त, बाटो बनाउँदाखेरि रातभरि तपाईँको ती बेलुका 10 बजीदेखिबाट बिहान 5 बजीसम्म तपाईँको ती रोडमा बसेका छौँ। अवैध संरचनामाथि तपाईँको डोजर लगाउँदा हिँडेका छौँ। अनि तपाईँको ती नियमसम्मत नभएका कुराहरूलाई त्यो नियमसम्मतमा ल्याउनको लागि त्यो पहल गरिरहेका छौँ, पत्र पठाइरहेका छौँ, भनिरहेका छौँ, दौडिरहेका छौँ, हिँडिरहेका छौँ। अहिले पनि तपाईँसँग इन्टरभ्यू गरिसकेपछि त्यहाँ तपाईँको सुरक्षा बार हालिँदैछ, दैनिक 3 जना एक्सिडेन्ट हुन्थ्यो कोटसोरमा, अहिले त्यहाँ चाहिँ तपाईँको रङ लाउने काम हुँदैछ। कमसेकम त्यहाँ चाहिँ दैनिक 3 जना त्यो सुरक्षा बार हालियो भने 3 जना एक्सिडेन्टबाट बच्छ भनेर हामी ध्यान त्यसमा दिएर जानु पर्यो। 84मा म त्यो सुरक्षा बार हाल्छु भन्नुहुन्छ, 84मा जनताले मेलम्चीको पानी खान्छन् भन्नुहुन्छ, अहिले खानिदिनु परेन, अहिले बाटो बन्नु परेन, अहिले सुरक्षा बार बन्नु परेन।
भनेको नेपालका नेताहरू चाहिँ 84 भनेर जुन ढोङ फुकिरहेका छन् त्यो भनेको आफ्ना गल्ती कमी कमजोरीहरूमाथि ढाकछोप गर्ने बाटो मात्रै हो, काम गर्ने बाटो होइन त्यो।
अब कसले उनीहरूले के भन्छन् त्यो उनीहरूको कुरा हो। म त्यो अहिले नाउ भनेर लागिरहेको छु। म यो तपाईँसँग सकिने बित्तिकै सुरक्षा बारमा जाँदैछु।
जस्तो तपाईँ एउटा देशको प्रतिनिधि पनि हो, अलिकति फरक प्रसङ्ग, तपाईँलाई यसमा बोल्न छ या छैन त्यो हामीलाई थाहा भएन। चतुरबहादुर चन्दज्यूले आफ्नो श्रीमती लिएर किन गएको अमेरिका, सन्दीपको लागि किन पहल नगरेको भनेर जनताले स्ट्याटस हाल्न थालेका छन्। पारस खड्काले नागार्जुनको मेयरलाई लिएर घुमाउन किन लगेको अमेरिका?
यहाँ सन्धिको बारेमा किन नलडेको भनेर आवाज उठिरहेका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नुहोस् न, म त खेल लाइनबाट आएको मानिस, म फुटबल क्लबहरू आफै त्यत्रो सङ्घर्ष गरेर खेलाडीका खाना पकाउनेदेखि लिएर ठुला ठुला हन्ड्री भाँडा मस्काउनेदेखि लिएर खेलाडीलाई माथि पुर्याउनुपर्छ र खेलाडीका कारणले गर्दाखेरि देश चिनिन्छ भनेर हिँडेको मानिस।
हो, हामीलाई थाहा छ। हो
आज मेसीका कारणले गर्दाखेरि अर्जेन्टिना चिनिएको छ, आज रोनाल्डोको कारणले गर्दाखेरि ब्राजिल चिनिएको छ, हिजो जिदानले वर्ल्ड कप जिताउँदाखेरि फ्रान्सलाई त्यति माथि पुर्याएको छ भनिसकेपछि हाम्रो देश त नेताले चिनाउनु पर्ने थियो, हाम्रो देश नेताले चिनाउन सकेनन्, खेलाडीले चिनाउनु पर्ने थियो। हाम्रो दुर्भाग्य यहीँनिर छ क्या। हामीले एकैचोटि आएर तपाईँको छेउमा आएर हामीले बोल्नुभन्दा यी खेलाडीहरूलाई हामीले पहिलादेखि नै यिनको परिवार, यिनको खाइ, यिनीहरूको बसाइ, यिनलाई चाहिने सबै कुरा दिएर सरकारले ती उनको सेवा सुविधा दिएर कमसेकम तपाईँ त्यो राष्ट्रको लागि खेल्नुपर्छ भनेर पहिले सबै कुरा गरिदिएको भए यो कुराहरू देखिनु पर्दैन थियो। एउटा कुरा खेलाडीको अहिले अङ्गभङ्ग भएर हातखुट्टा भाँच्यो भने कसले पालिदिने भनेर अहिले तपाईँको पैसा उठाउँदै हिँड्नुपर्छ, यो अवस्था छ। मैले त अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ, यो तपाईँको जति पनि नेताका भत्ता तलब छन् नि यो चाहिँ खेलाडी र कलाकारलाई दिनुपर्छ भनेर भनेको थिएँ। जस्तै सन्दीप लामिछानेका कारणले गर्दाखेरि देश चिनिएको थियो, मनिषा कोइराला कलाकारले गर्दाखेरि देश चिनिएको थियो भनिसकेपछि यस्ता पात्रहरूलाई चाहिँ छायामा राख्नु हुँदैन है, राम्रो गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हाम्रा सेवा सुविधा भत्ता पनि तपाईँको यस्तालाई दिनुपर्छ भनेर बोलेको मैले पहिल्यैदेखिबाट बोलेको हो।
हो, तर आज उहाँहरूलाई छायामा पारिएको छ।
सुन्नुहोस् न, छायामा मैले पारे होइन
नेपालको संयन्त्र, नेपालको सरकार, नेपालको कानुन, नेपालको व्यवस्थाले पारेको छ।
हो। अब यो कुरामा जनता जाग्नु पर्यो, जनता उठ्नु पर्यो। नेताले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, नेताले राजनीतिलाई पेसा बनाए, अकुत सम्पत्ति कमाउने ठाउँ बनाए, रोपनीका रोपनी जो हडप्ने ठाउँ बनाए, सार्वजनिक जग्गा खाने ठाउँ बनाए, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्न थाले। अब यो कुरामा त जनता तपाईँ हामी सबैजना एकजुट भएर लाग्नु पर्यो नि त, खबरदारी गर्नु पर्यो नि, औँला उठाउनु पर्यो नि, आफ्नै पार्टीभित्र पनि कसैले गल्ती कमी कमजोरी गरेको छ भने भन्नु पर्यो नि। हामीले त्यो भन्न नसक्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन हो। त्यो हिसाबले गर्दाखेरि जबसम्म जनता एकजुट भएर गलतलाई गलत र सहीलाई सही भनेर हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हामीले यो कुराहरू देखिरहनुपर्छ।
आज जनताहरू, नेपाली जनताहरू, नेपालका सचेत नागरिकहरू पार्टीवादमा, व्यक्तिवादमा हाबी भएको अवस्था छ। उहाँहरू निस्कन नसकेको अवस्था छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब पार्टीबाट को निस्किन चाहन्छ निस्किन चाहँदैन आफ्नो ठाउँमा छ। जसले तपाईँको बेनिफिट लिइरहेको छ उसले जहिले पनि जय जयकार गाउँछ, गलतलाई पनि सही भन्छ। तर हामी चाहिँ त्यो परेन, हामी गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्न सक्छौँ। हामी यति हिम्मतका साथी अगाडि आएका छौँ।
भोलिको दिनमा यदि तपाईँको पार्टीले पनि गलत गर्यो भने औँला ठडाउन सक्नुहुन्छ।
ए त्यसमा कुनै दुई मतै छैन, लेखेर राख्नुहोस्। कहिले पनि पार्टीभन्दा माथि देश होइन क्या, पहिला देश हो, जनता हो, अनि त्यसपछि पार्टी हो। बुझ्नुभएको भएन? पार्टी पछि आउँछ। पार्टीमा बसौँला नबसौँला, उठौँला नउठौँला ठुलो कुरो भएन। हामी देश बनाउन आएका युवाहरू हौँ, हामीलाई देश बन्नु पर्यो। देश बनेपछि त्यो पार्टी पनि बन्छ, त्यहाँ पार्टीभित्रका कार्यकर्ता पनि बन्छन्, सबैजना बन्छन्।
जस्तो कैलाश सिरुवाजी नेपालको एउटा पत्रकार जगतको एउटा हस्तीको रूपमा चिनिएको कान्तिपुरका अध्यक्ष हुनुहुन्छ उहाँ।
हामी त देश बनाउन आएका हौँ।
उहाँ पक्राउ पर्दै गर्दाखेरि चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर नेपालका पत्रकार जगतका ठुला ठुला पत्रकारहरूले प्रश्न उठाए।
तपाईँहरूले खै त तपाईँहरूले आन्दोलन गरेर मैले देखिनँ। पत्रकारले आन्दोलन गर्नु भएन त। तपाईँहरूले पत्रकारको विषय जोडेर आएपछि तपाईँहरू पनि आन्दोलन क्या बुम समातेर क्यामेरा लिएर रोडमा निक्लिनु पर्थ्यो। बोल्न सजिलो छ, बुझ्नुभएको भएन? अहिले तपाईँ कहाँबाट आउनुभयो? बानेश्वरबाट हो? अहिले बाहिर गर्मी छ कि जाडो छ?
हो, अफकोर्स गर्मी छ।
गर्मी छ होइन? अहिले यो भित्र बसिरहेको छौँ नि हामी, एसीभित्र कोठामा बसिरहेको मान्छेलाई त चिसो हुन्छ होला नि। जो परेको छ त्यसलाई थाहा हुन्छ क्या। हो, त्यो हिसाबले गर्दाखेरि त्यो परेको कुरामा सबले आफ्नो ठाउँबाट बोल्ने, आफ्नो ठाउँबाट आवाज निकाल्ने, आफ्नो ठाउँबाट सडक प्रदर्शन गर्ने भएको भए आज यो अवस्था हुन्थ्यो? यो देश किन बिग्रेको तपाईँलाई थाहा छ? धेरै बोलेर। बोल्ने होइन, हामीलाई यहाँ काम चाहिएको छ, रिजल्ट चाहिएको छ। जनताको भयावह अवस्था छ, बुझ्नुभएको भएन? यही नेपाली दाजुभाइहरू अहिले हामीलाई काठमाडौँको गर्मी त यस्तो गर्मी लागेको छ भने हाम्रा दाजुभाइहरू, तपाईँ हामी उमेरका दाजुभाइहरू अहिले कतार, दुबई, तपाईँको साउदीमाथि 54 डिग्री 55 डिग्री सेल्सियस घाममाथि तपाईँको बेल्चा हानिरहेछन्। कति गाह्रो भएको होला। यो देश नबोलौँ, अब यो देश काम गरौँ।
खै त नेताहरूले बुझेको खै त आज नेताहरूले बुझेको खै त?
कसले? नेताले बुझ्दैनन् त उसले बुझेनन् भनेर मैले बुझेको छैन भनेर भनेको छैन। म त काम गर्नुपर्छ भनेर भनिरहेको छु। तपाईँसँग अहिले सकिने बित्तिकै बारमा जाँदैछु, त्यो काम कस्तो गर्न लाग्यो, त्यहाँ एक्सिडेन्ट हुन लाग्यो, जनता 3 दिन 3जना 4जना दैनिक एक्सिडेन्ट दुर्घटनामा पर्न लाग्यो, म त त्यतातिर लाग्दैछु। बुझ्नु, मैले घाम पनि भनेको छैन, पानी पनि भनेको छैन। फुटबलको लागि फुटबलको क्लबको लागि हिँडेको छु, कामको लागि कामको लागि हिँडेको छु। मेलम्ची पानीमा उपत्यका सङ्घर्ष समिति गठन गरेर त्यतातिर हिँडेँ। देखिरहनु भएको छ त। सबजना आफ्नो ठाउँबाट इमान्दार हुनु पऱ्यो क्या, सबजनाले आफ्नो ठाउँबाट देश भनेर सोच्नु पऱ्यो, अनि पो हुन्छ त। अर्को सम्पत्ति कमाउनेतिर लागेका छन्, अनि उनले देश र जनताको लागि त कहिले समय दिन भ्याउँछन्? ऊ आफ्नो लागि बाँच्न आएको, आफ्नो लागि कमाउन आएको, आफ्नो परिवारको लागि त्यो तपाईँको टिक्न आएको, आफ्नो परिवारको लागि त्यो महँगा महँगा गाडी र घर बङ्गला जोड्न आएका हुन्। अनि तिनले के गर्छन् भनेर तिनले भ्रष्टाचार गर्यो भनेर मैले भ्रष्टाचार गर्नुपर्छ भन्छ र?
भ्रष्टाचारीहरूलाई के गर्नुपर्छ अब आजको दिनमा?
अहिले
कानुन तगडाभन्दा तगडा बनाएर तपाईँको त्यो 20 वर्ष हल्लिन नसक्ने गरेर तपाईँको यो 54 डिग्री र 55 डिग्रीको सेल्सियसमा तपाईँको जेलमा राखेर तपाईँको त्यो पाल्ने होइन, बाटो खन्न लगाउनुपर्छ। बुझ्नुभएको भएन? भिर पाखामा गएर तपाईँको डोजर हान्न लगाउनुपर्छ।
भ्रष्टाचारीहरूलाई बाटो खन्ने, श्रममा लगाउने, जेलमा राख्ने होइन।
यस यस, चाइनिजहरूलाई त्यही गर्छन्। यो चक्रपथ जुन कोटेश्वरबाट आउनुभयो नि तपाईँ, कोटेश्वर हुँदै यो सातबाट बनेको छ नि, त्यहाँ त्यस्ता मानिसहरूलाई लिएर आएर पनि काम गराइएको छ आजभन्दा 10-12 वर्ष अगाडि।
चाइनाबाट
यस, त्यसलाई सित्तैमा लगेर पालेर हाम्रो तपाईँको जनताले तिरेको कर भत्ताबाट त्यसलाई पालेर राख्ने हो र? त्यसलाई त तपाईँको त कहाँ गराउनु पर्यो।
भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने होइन, काममा ठोक्ने हो।
अरू 10 घन्टा छ भने 15 घन्टा ठोक्नुपर्छ यिनीहरूलाई, अरूलाई 8 घन्टा छ भने 16 घन्टा ठोक्नुपर्छ, अनि थाहा पाउँछ काम भनेको के हो भने। अरूले गर्न हुने यिनीहरूले गर्न नहुने भन्ने छ र? खालि लुट्ने यस आराम यिनीहरूलाई मात्र चाहिने, यिनीहरूको मात्र हो देश? तपाईँ हाम्रो देश होइन यो हो। त्यो हिसाबले गर्दाखेरि अब यहाँभित्र भएका भक्तले के बोल्छन् कसो बोल्छन् त्यो उनीहरूको कुरा हो, तर जनता चाहिँ जागरुक भइसकेका छन्, जनताले बुझ्न थालिसकेका छन्।
भ्रष्टाचारीहरू, अपराधीहरू, कृत्यहरू जो जेलमा पर्छन्, कानुनको कटघरामा पुग्छन्, उनीहरूलाई 2-4 दिन राखिन्छ हिरासतमा। त्यस पछाडि महँगो भिआइपी हस्पिटलमा लगेर उनीहरूलाई राम्रोसँग उपचार गरिन्छ। सुन्नु सर, सुन्नुहोस् है, उपचार गरिसकेपछि जब हृष्टपुष्ट तन्दुरुस्त हुन्छन्, हेलिकप्टरमा हालेर काठमाडौँ ल्याइन्छ स्वादसँग।
मलाई थाहा छ।
काठमाडौँ ल्याएर मेडिसिटीमा 2 दिन राखिन्छ, सेलाइन पानी, भिटामिन सिटामिन सब दिइन्छ। त्यस पछाडि उहाँहरूलाई हाजिरी जवानीको नाममा सर्लक्क छोडिन्छ। यो भनेको त कोही पनि कृत्य छ, भ्रष्टाचारी छ, अपराधी छ, उनीहरू बिरामी छन् कि छैनन्, उनीहरूको स्वास्थ्य अवस्था त के छ भनेर उनीहरूलाई सुधार।
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्छु नि, अदालतले कुनै कुरा प्रमाणित नगरिकन म कसैलाई भ्रष्टाचारी पनि भन्दिनँ, कसैलाई तपाईँको म यो र त्यो पनि भन्दिनँ। गलत गरेका मानिस सबै दण्डित हुनुपर्छ, मैले भन्ने थिएँ यो, बुझ्नुभयो कि भएन? तपाईँले भनेका कुरामा ती कुरा होइन, मैले व्यक्तिको कुरा गरेँ होइन, हो मैले तपाईँलाई त्यही भने ठुला बडालाई त्यस्तै भएका कारणले गर्दाखेरि आज देश यो अवस्था भयो भनेर मैले पनि बोल्दैछु।
मैले कुनै व्यक्ति जोडेको छैन, मैले सिस्टम जोडिरहेको छु।
कानुन त सबैलाई बराबर हुन्छ होला नि त, नियम त सबैलाई बराबर हुन्छ होला नि त। हो, त्यो हिसाबले गर्दाखेरि हामी नियम र कानुनमा हिँड्न नसक्नाले गर्दाखेरि, नियम र कानुनलाई हामीले पन्छाउन पछ्याउन नसक्नाले गर्दाखेरि आज देश यो अवस्था भएको होइन, भएको हो नि त। कानुन त तपाईँलाई पनि एउटै हुनु पऱ्यो, मलाई पनि एउटै हुनु पऱ्यो, आम सर्वसाधारणलाई पनि एउटै हुनु पऱ्यो, राष्ट्रपतिलाई पनि एउटै हुनु पऱ्यो, प्रधानमन्त्रीलाई पनि एउटै हुनु पऱ्यो, त्यो त सबैलाई हुनु पऱ्यो नि त। हो, त्यो नहुनाले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन।
आजको दिनमा कानुन सबैको लागि समान देखिएन।
त्यो देखेको भए त खै यस्तो हुन्थ्यो र? मलाई अरू कुरा केही नभन्नुहोस् है, म काठमाडौँको स्थानीय, म यहाँ जन्मेँ हुर्केँ, मैले हेरेँ होइन। अधिकांश नेताहरूले तपाईँको राजनीतिको पैसाले, सांसद मन्त्रीको पैसाले रोपनीका रोपनी जग्गा, घर, प्राडो, ल्यान्ड क्रुजर चढ्न पुग्छ भने त्यो त्यत्तिकै देखिँदैन, अरू सम्पत्ति खोज्नै पर्दैन क्या, त्यति खोज्यो पुग्छ क्या यिनीहरूको, बुझ्नुभएको भएन? हो, त्यो हिसाबले गर्दाखेरि हामी सबैजना जो जहाँ छौँ त्यहाँबाट इमान्दार बन्ने प्रयास गरौँ। अर्कोले के गर्यो मैले पनि त्यो गर्छु भनेर नराम्रो कुरा सिक्ने होइन कि आफू चाहिँ राम्रो गर्दै अगाडि बढौँ न, आफू चाहिँ भ्रष्टाचार मुक्त हौँ न, आफू चाहिँ इमान्दार बनाउँ न, आफू चाहिँ जनताको लागि त्यो सेवा गर्दै हिँडौँ न। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो, त्यो नै सबैभन्दा ठुलो धर्म हो भनेर लागु त देश बन्छ कि बन्दैन?
आजका राजनीतिज्ञहरू, आजका नेताहरूले चाहिँ भ्रष्टाचारको विरोध गर्ने तर भित्रभित्र अकुत सम्पत्ति कमाउने काम गरिरहेका छन्।
एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गर्छ, एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गर्छ।
द्वय चरित्र देखिएको छ।
कुर्सीमा एउटा हुन्छ सत्तामा, जब त्यो बाहिर आउँछ भ्रष्टाचार अकुत गरेर त्यो बाहिर आउँछ, अर्को जान्छ नि त्यहाँ, अनि त्यो भ्रष्टाचारले त्यो भ्रष्टाचारलाई गाली गर्छ। सबभन्दा ठुलो विडम्बना यो देशको त्यही हो।
अब देशलाई के,
अब हामी जस्ता आएका नयाँ युवा पात्र जति पनि अनुहारहरू देखेको छौँ, अब हामी त्यो सबैजना एकजुट भएर गलतलाई गलत र सहीलाई सही भन्न सक्दै अगाडि बढ्न सक्यो र अरूलाई पनि जोड्दै अगाडि बढ्न सक्यो भने बल्ल देशको मुहार तपाईँको चेन्ज हुन्छ।
अब नेपाली जनताले के भन्न थालेका छन् भने हिजो राजतन्त्र पनि देखियो, आज गणतन्त्र पनि देखियो, अब युवातन्त्र, युवाहरूको सरकार, सबै युवाहरू एक भएर लाग्नुपर्छ। के एमाले, के काङ्ग्रेस, के राप्रपा, के रासोपा, के माओवादी, सबै युवाहरू जो सक्षम छन्, जो भ्रष्टाचारको विरुद्धमा छन्, जो देशलाई बोक्न तयार छन्, उनीहरू एक हुनुपर्छ भनेर भनिरहेको अवस्था छ।
यस यस, युवाहरू एकजुट हुनैपर्छ, युवाहरू एकजुट हुनुपर्छ। राम्रा मानिसहरू पनि, हाम्रा अभिभावक सरहका मानिसहरू पनि छन्, उहाँहरूका उचित सल्लाह सुझाव लिएर हामीसँग भएको जोस जाँगर आँट हौसलालाई सँगै लिएर द्रुत गतिले अगाडि बढ्न सक्यो भने बल्ल देश विकास हुन्छ।
अहिलेको अवस्थामा त्यो हो।
त्यो चाहिन्छ। अब युवै बस्न चाहँदैन अनि कसरी देश बन्छ भन्नुहोस् न?
आज देशमा एउटा मेयर, काठमाडौँ महानगरपालिकाको मेयरले समग्र प्रशासन, समग्र देशको जुन व्यथित विसङ्गति विरुद्ध एक्लै धावा बोलिरहेको छ, उसको पछाडि तपाईँहरू जस्ता केही शुभचिन्तक र 3 करोड नेपाली जनता साथमा छन्। नेताहरू जो संसद सत्तामा छन् उनीहरू कोही पनि छैनन्, तर ऊ एक्लै सत्तालाई भारी परिरहेको छ। काठमाडौँको मेयर बालेन शाह।
त्यो किन भएको त? राम्रो काम गरेर भएको।
राम्रो काम गर्नुभएको छ, जनताले सपोर्ट र साथ दिनुभएको छ, राम्रो काम गर्नुभएको छ, हामी सबैजनाले सपोर्ट र साथ दिएका छौँ। हो, राम्रो काम गऱ्यो भने जनताको सपोर्ट र साथ पाइँदो रहेछ भने त्यो एउटा उदाहरण होइन। त्यसलाई त्यो उदाहरण सोचेर सबैले गहन गर्नु पऱ्यो र सबैले राम्रो काम गर्नु पऱ्यो।
तर नेपाली नेताहरूले किन सबक सिक्नु नखोज्ने?
सुन्नुहोस् न, अब नेपाली नेताले दिने भइदिएको भए आज बालेनजीहरू हामी जस्तो पात्रहरू चाहिँ राजनीतिमा आउनु पर्थ्यो भने, उहाँले राम्रो गरिदिएको भए त हामी हाम्रो लाइन थियो, तपाईँको तपाईँको लाइन थियो, अर्कोको अर्कोको लाइन थियो, देशमै सबैजना बस्न सक्ने वातावरण हुन्थ्यो होला, यहीँ कल कारखाना उद्योग हुन्थ्यो होला, कोही कृषिमा लाग्थ्यो होला, कोही केमा लाग्थ्यो होला, कोही केमा लाग्थ्यो होला, कोही खेलकुदमा लाग्थ्यो होला, कोही केमा लाग्थ्यो होला। यो नभएका कारणले गर्दाखेरि हामी आएको होइन। अनि हामीलाई त त्यो छुट छैन नि त गल्ती गर्ने, हामीलाई त भ्रष्टाचार गर्ने छुट छैन। हामी त भोलिका पुस्तालाई हेरेर पनि त राजनीति गर्नुपर्ने छ। भोलिका पुस्तालाई पनि राजनीति भनेको यो है, हामी सफा गर्दैछौँ, तिमीहरू पनि आउनुपर्छ भनेर त्यो बाटो देखाउनु छ। हामीमाथि कम ठुलो च्यालेन्जिङ छ। त्यही भएर त हामी जे पाए त्यही बोल्दैनौँ, तपाईँलाई थाहा छ त। धेरै मान्छेले त्यो हामीप्रति विचार गरिरहेका हुन्छन्। हामीलाई हेरेर जनताले अरूभन्दा फरक भनेर हामीलाई मत हालेको होइन, अरूलाई भन्दा फरक भनेर भोट हालेर जिताएको होइन। अनि मैले जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही गरेर हिँड्ने भयो भने भोलिका युवाहरू निराश हुन्छन् कि हुँदैनन्? मलाई आशीर्वाद दिएका बुवा आमाहरू निराश हुन्छन् कि हुँदैनन्? सयौँ मानिस, हजारौँ मानिसले रोएर आशीर्वाद दिएको टाउको हो यो, बुझ्नुभयो? म अस्ति एउटा चिया पसलमा गएँ, एकजनाले पेन दिनुभयो, सुनिलजी यो पेनले तपाईँले कहिले पनि गलत हुने निर्णय तपाईँले सिग्नेचर नगर्नुहोस् है भनेर उहाँले दिनुभयो। भनेपछि त्यो आश बोकेर हिँडेका मानिसहरू हौँ। अनि हामीले जे मन लाग्यो त्यही मिडियामा बोल्ने, जे मन लाग्यो त्यही गर्दै हिँड्ने, अकु सम्पत्ति कमाउने, जे मन लाग्यो त्यही गर्दै भोलिका जनता चरम निराशामा पुग्दैनन्। धेरैको लागि सोचेर पो हामी अगाडि बढ्नु छ गौरवजी। हामीमाथि धेरै च्यालेन्जिङ, त्यो हिसाबले गर्दाखेरि हामी एउटा कुरामाथि ढुक्क हुनुहोस्, भ्रष्टाचार गरेको दिन त्यही दिन अन्त्य होस् भनेर भनेको छु मैले। त्यो रात पनि काट्न नपाऊ भनेको छु भ्रष्टाचार गरेको दिन, त्यो गर्नु नपरोस् भनेर हिँडेको मानिस हो। र राजनीति भनेको सबैभन्दा ठुलो सेवा भनेर हिँड्न पाऊँ भनेर भगवान्सँग जहिले पनि त्यही प्रार्थना गरेर हिँडेको छु।
अहिलेको अवस्थामा सम्माननीय गृहमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, उहाँ नयाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। अब उहाँको लामो समय भइसकेको छैन। तपाईँसँग तपाईँ त्यहीँ हुनुहुन्छ, म यहीँ छु। होला 10 दिनमा भेट्न होला, 1 महिनामा होला, 1.5 महिनामा होला, 2 महिनामा होला, तर उहाँको जुन समयसम्म उहाँले काम गर्नुहुन्छ त्यसपछि तपाईँको मूल्याङ्कन गरौँला, के गर्नुभएको छ, कसो गर्नुभएको छ भनेर।
अहिले मूल्याङ्कन गर्ने ठाउँ छैन,
अहिले काम गर्दै हुनुहुन्छ, काम गर्ने मान्छेलाई त काम गर्न दिनु पऱ्यो नि त, अगाडि बढ्दै हुनुहुन्छ, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई राम्रो काम गर्नुभयो भने सपोर्ट र साथ पनि छ, गलत यहाँनिर गर्नुभयो भने खबरदारी पनि गरिन्छ।
तर तपाईँले अघि भने जस्तो उहाँमाथि पनि भर्याङ हाल्न खोजिँदैछ, अहिले उहाँलाई गिराउन खोजिँदैछ।
ठिक छ, अब त्यो कसले भर्याङ हाल्न खोजेको छ, के गरेको छ, त्यो जनताले बुझेका छन्।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई यति कुरा हो, पार्टीभन्दा माथि देश छ, जनता छ, सबैजना मिल्यो भने मात्र यो देश बन्छ। अस्ति जसरी कतारको राजा नेपाल आउनुभयो, त्यो कतार कुनै एउटा पार्टीले मात्र बनाएको होइन, समग्रमा सबैजनाले मिलेर बनाएको भएर हामीले त्यस्ता देशहरूबाट धेरै शिक्षा लिनुपर्छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर देश बनाउने कुरामा एकजुट भएर अगाडि बढिदिनु हुन पनि म तपाईँहरूको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस् त, यहाँको समयको लागि धन्यवाद।
हस्, thank you so much.